समग्र विकास र परिवर्तनका लागि सुदृढ एमाले जरुरी छ, एकताबद्ध एमाले जरुरी छ। र त्यो सुदृढ र एकताबद्ध एमाले भएको सन्देश हामीले अधिवेशनबाट दिने, अधिवेशनको परिणामबाट दिने। त्यसैले म भन्न चाहन्छु कि यहाँ कुनै गुटफुट छैन। बजारमा जबरजस्त रूपमा एमालेका गुट छन्, एमालेका गुटहरू छन् र एमाले गुटमा पुरै विभाजित भइसक्यो भन्ने अफवाह फैलाउने र विरोधीहरूले हामीलाई कमजोर बनाउने काम भइरहेका छ। कमरेडहरूलाई म भन्न चाहन्छु, एमालेमा कुनै पनि गुट छैन। छन् भने पनि ती आजैका दिनबाट हामीले त्यसलाई पोको पारेर पानकोट बगाएका छौँ, पानकोट बगाउनुपर्छ र एमालेलाई एक एकताबद्ध बनाएर अगाडि बढाउनुपर्छ, अगाडि बढ्छ। त्यसैले यसपटकको हाम्रो प्रयास भनेको यस अधिवेशनबाट सर्वसम्मत नेतृत्व निर्वाचित गर्ने हाम्रो प्रयास हो। यसमा यहाँहरूले साथ दिनुपर्छ। तर त्यो सर्वसम्मत नेतृत्व चयन गर्दै गर्दा, सर्वसम्मत नेतृत्वको पक्षमा उभिँदै गर्दा हामीले हाम्रा स्थापित विधि पद्धतिहरूलाई, सङ्गठनात्मक मूल्य मान्यताहरूलाई हामीले चाहिँ बिर्सनु हुँदैन। पटक हामी जुनै पनि हालतमा, जुनै पनि अवस्थामा यो अधिवेशन सम्पन्न गर्नुपर्छ। यो अधिवेशनलाई हामीले सफल पार्नुपर्छ र नेकपा एमालेको पार्टी सङ्गठनलाई एउटा उचाइमा पुर्याउनुपर्छ। एकमना एकताका साथ एकताबद्ध ढङ्गले यो अधिवेशन सम्पन्न गर्दै नेकपा एमाले पार्टीलाई एउटा उचाइमा पुर्याउने र फेरि पनि बझाङ्गी जनताको आशा र भरोसाको केन्द्र बनाउने कामलाई हामीले साकार पार्नुपर्छ भन्ने उद्देश्यका साथ यो चिसो मौसमका बावजुद पनि हामी यो अधिवेशनमा सहभागी भएका छौँ र यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। यो मेरो मान्छे हो, त्यसकारण यो नेतृत्वमा आउनुपर्छ। अन्त पार्टी कसको हो? त्यसो भए पार्टी पनि त मेरो हो नि। पार्टी मेरो कि मान्छे मेरो त भन्दा पार्टी मेरो। त्यो मान्छे त मेरो पार्टीको भएकोले मेरो मान्छे भएको हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यसो गर्न चाहन्छु, कमरेडहरूलाई 10 वटाको बिन्ती गर्न चाहन्छु कि जातका नाममा, समुदायका नाममा हामी विभाजित नहौँ, हामी एमाले पार्टी बनाऊ। एमाले पार्टीले कसैलाई यो जात त्यो जात भन्दैन, सबैलाई समान ढङ्गले व्यवहार गर्छ, समान ढङ्गले बुझ्छ। हामीले जातीय मुक्ति मोर्चा नबनाऊ एमाले पार्टी। कोही पनि नेता कार्यकर्तालाई तैँले जसरी पनि यो मान्नै पर्छ, यो हुनै पर्छ, यो गर्नै पर्छ भनेर हामी भन्नेवाला छैन। यहाँहरू सबै जिम्मेवार बन्नुहुन्छ। 5-7 जना साथीहरूले अध्यक्ष पदको आकांक्षा राख्नु भएको छ, 5-7 जना साथीहरूले उपाध्यक्ष पदको आकांक्षा राख्नु भएको छ। त्यतिकै सङ्ख्यामा सचिव, उपसचिव र जिल्ला कमिटीका सदस्यहरूमा पनि धेरै साथीहरूले आकांक्षा राख्नु भएको छ। यहाँहरूको आकांक्षाहरूको, यहाँहरूको चाहनाको म उच्च सम्मान गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तर आफ्नो आकांक्षा अन्तिम हो भन्ने कुरा हामीले सोच्नु हुँदैन र हामीले आवश्यकता अनुसार नेतृत्व गर्ने र आवश्यकता अनुसार पछाडि हट्ने कुराको पनि, त्यो बानीको पनि विकास गर्नुपर्छ। म यही कुरा सम्पूर्ण कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु र सकेसम्म आजपटक हामी असाध्यै सौहार्दपूर्ण वातावरण सर्वसम्मत नेतृत्व गर्ने प्रयासमा छौँ। यसमा साथ दिनुहोला। अब यहाँहरूले साथ दिनु भएन, मान्नै मान्नु भएन, यहाँहरूले चाहिँ होइन हामी चाहिँ चुनावमा जान्छौँ जान्छौँ भन्नुहुन्छ भने त्यो पत्नीहरूको त्यो सार्वभौम अधिकार त सुरक्षित छ, तर यसपटक कमरेडहरूले सबैले साथ दिनुहुनेछ। म त्यसका लागि अनुरोध गर्न चाहन्छु। र अब मिसन 84 आउँदैछ, त्यो मिसन 84 का लागि यो जिल्ला कमिटीको नेतृत्व यसपछि पालिका अधिवेशनहरू गर्नुपर्छ, वडा अधिवेशन गर्नुपर्नेछ। हामीले अहिले 4500 भएको सफाली सदस्यलाई 8000 10,000 पुर्याउनु पर्नेछ। वडा वडामा टोल टोलमा गएर सङ्गठन निर्माण गर्ने र एक प्रकारको जुन प्रकारको जनताका बीचमा राजनीतिप्रति देशप्रति निराशा छ, यो देशमा केही हुँदैन, दलहरूले केही गर्न सक्दैन, सरकारले केही गर्न सक्दैन, राजनीतिक पार्टीहरूले केही गर्न सक्दैन भन्ने जुन प्रकारको निराशा छ त्यसलाई हामीले चिर्नुपर्नेछ र एक प्रकारको नयाँ उत्साह, नयाँ आशा, नयाँ जागरण हामीले पैदा गर्नुपर्छ। त्यसका लागि सबैको सशक्त भूमिका, एकताबद्ध भूमिका जरुरी छ। त्यसका निम्ति सबै कमरेडहरूलाई एकताबद्ध भएर जुट्न हार्दिक हार्दिक आह्वान गर्दै म मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।